वाक्कै लगायो अहिले त उम्केर उम्केर। नयाँ कुरा सिकेमा त्यो गल्ती नै भए पनि त्यो कुराबाट केही न केही सिक्ने हो। सबै अब फुलको ज्ञानी मल पाएर होला होइन?
मेरो त उम्रिहाल्छ, मैले जे छ त्यही।
सबैले चाहिँ पायो अरे हो अब चाहिँ। Hello, what's up guys? Welcome back to the brand new video. So बिहानको सुरुवात यहाँ कफी बनाएर हुँदैछ हो। अन्त आमाले चाहिँ के गरेको आमा?
अन्डा तासेको।
अन्डा तासेको। सो हिजोको भिडियो चाहिँ मैले एडिट गरेर अपलोडमा हालिसकेको छु। अब कस्तो हुन्छ के हुन्छ भन्नुहोस् होला। अन्त यहाँ चाहिँ
अनि यहाँ बाउ छोरा चाहिँ खाना खाँदैछ।
बाउ छोरा चाहिँ खाना खाँदैछ। आमा अन्डा उसिन्दैछ, म कफी बनाएर अब खाने हो। त्यसको बादमा आजको के हुने हो देखाउने हो है त। सबैजना लास्टसम्म हेरिदिनुहोस् होला। यहाँ चाहिँ भिडियोमा अपलोडिङमा पसिरहेको छ हो। म चाहिँ बिहान छिटो उठेर एडिट गरेर अपलोडिङमा हालिदिइरहेको छु। अब भर्सम्म पस्छ होला। अनि खाजासाजा खाएर अब आज पनि ड्युटी गयो हुन्छ। अब ड्युटीमा त के देखाउनु, तर अब के कसो भयो भने देखाउँला होइन। अन्त अरू कुराहरू के भन्नु र, अब के भन्छ, ब्याक टु ब्याक भिडियो हालौँ भनेर सोच्दैछु हो। एन्ड I'm trying, हाल्छु पनि, ट्राई गर्दैछु त जे पाएँ त्यही भए पनि अब यसो होइन, बानी हुन्छ नि त फोन अगाडि बोल्ने, अलिक बानी हराएको छ। सो अब त्यो बानी गर्ने हो, राम्रो राम्रो भिडियो त्यसरी नै बनिन जान्छ है। तपाईँहरूले पनि यसो सपोर्ट गरिदिनुहोस्। त्यही हो कुरा चाहिँ अपलोडिङमा छ। यहाँ चाहिँ गाडीको सिट कभर फेरेको गाइज हो, ज्यादै मैला भयो नि त। अन्त यी फेर्दैछ आप्पाले।
यो त छोटो पो रहेछ।
अँ, यो सानो गाडीको होला नि त।
अर्को छेड्नु पर्ने रहेछ त यो। के गर्छस् अब?
हुँदैन रहेछ। ज्यादै मैला भयो कि हुन्छ यो। त्यही भएर आज फेरिदिएको त खै सानो पो रहेछ।
खोइ अनि यहाँ छेड्नु पर्ने रहेछ।
यो।
यो यहाँ।
सो गाइज, अब चाहिँ म चाहिँ ड्युटीको लागि जानु आँटेको हो। अब चाहिँ ड्युटी जाने हो। जे गरे म चाहिँ भिडियो बनाउँदैछु, किनकि मलाई बानी गर्नु छ जसरी पनि अब भिडियो हाल्ने। मलाई आफूले आफूलाई नै च्यालेन्ज दिएको जस्तो भइरहेको छ अहिले चाहिँ हो। सो जसरी पनि जहाँ जाँदा जे पनि गर्छु भिडियो बनाएर हाल्ने हो म चाहिँ हो। तपाईँलाई के लाग्छ, कसो लाग्छ है, अब म आफूले आफूलाई नै च्यालेन्ज गरेको जस्तो भइरहेको छ अहिले चाहिँ, जसरी पनि गर्नु छ भन्ने खालके होइन। सो अब म ड्युटी जाने आँटेको, रेडी भइसकेँ। सो अब ड्युटीमा के भन्ने देखाउला, न त अब भरे के अब कसो हुन्छ है, अहिले भेटौँ है त। ल गाइज, ड्युटीको पनि हल्का ग्लिम्स दिइराख्यौँ भनेको। म चाहिँ मङ्पू आइरहेको छु हो, चडा गरम छ यस्तोमा हिँड्दैछ। हाम्रो स्टाफ दाहरू चाहिँ यहाँबाट तल गएको छ। अनि म चाहिँ अब गाडी लगेर अर्को जग्गा जानुपर्छ। टु हट ब्रो, गरम भएर टाउको दुखेर भयो मेरो त, आँखा दुखेर। ए अपडेट, अब सिधै घर गएर भेटौँ त्यसपछि के हुन्छ भिडियो है त। यसो बिजी है त गाइज, म चाहिँ घर आइपुगिसकेँ ड्युटीबाट अघि नै हो। के देखाउनु? कुन चाहिँ? यो चाहिँ कटिङ अरे आमाको हो। योहरू चाहिँ बेच्नेहरू अरे। के हो यो चाहिँ? गोदावरी। ल यो पम चाहिँ कटिङ, यो चाहिँ यसकै कटिङहरू अरे योहरू। योहरू चाहिँ सबै बेच्ने हो, किन्नुहुन्छ भने भन्नुहोस्। के योहरू त अस्ति देखाएँ त हो नि त। ल फेरि देखाइदिनु अरे आमाको। यो फुलहरू चाहिँ डल्लै बेच्ने हो। जो जो पनि किन्नु, जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ भन्नुहोस्। यस्तै हो। आमा चाहिँ अहिले फुल जोसमा छ फुल बेच्नुको लागि यहाँ। खै कुन चाहिँ? ल यो फेरि आमाको के भन्छ फुलको टुर दिँदैछु तपाईँहरूलाई। जो जो पनि फुल प्रेमीहरू हुनुहुन्छ सम्पर्क गर्न सक्नुहुन्छ मलाई है। योहरू डल्लै, योहरू म हो, योहरू त होइन होला, योहरू चाहिँ हो। योहरू चाहिँ सबै सेलमा अरे। लु यो सबै सेलमा। किन्ने जतिहरू भनिदिनुहोस् होला यहाँ। के लु तपाईँ पनि भन्नु यहाँ केही।
के भन्नु? हिजो जस्तो भन्छु नि त मैले।
तपाईँहरूलाई फुल
हे टाढो नि टाढो निस्किन्छ भन्छु बोजू।
नजिक नदेखा न, नजिक नदेखा न।
हजुर ऊ आमाको भिडियो बनाइदिएको नि, फुल बेच्ने अरे कि, फुल बेच्ने अरे, अन्त भिडियो बनाइदिएको नि।
म नाच्नु अरे हौ, म डान्स गर्नु अरे हौ। के को भिडियो?
ऊ फुल बेच्ने अरे नि त, अन्त भिडियो बनाएर हालिदिएको नि। अन्त बोल्नु भने फेरि बोल्दैन पनि। हजुर लु भन्नु,
म त ठले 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 के भन्नु? तपाईँहरूलाई गोदावरी चाहिन्छ नभने अलिक उता जान होइन।
टाढो नै निस्किन्छ हौ, फाइभमा बनाइरहेको छ।
गोदावरी रोप्नुहुन्छ भने मेरोमा छ। हुन्छ आन्टी, फुल गोदावरी रोप्नु चाहनुहुन्छ भने मेरोमा छ, आउनुहोस्, सस्तो सस्तो दिइहाल्छु होला।
ल आउनुहोस् अरे, ल सस्तोमा दिन्छु अरे ल। अन्त म चाहिँ जति सक्दो भिडियो चाहिँ राम्रो बनाउँ, जति सक्दो के नयाँ ट्राई गरौँ भन्ने सोच्दैछु होइन। अन्त नयाँ नयाँ ट्राई पनि गर्दैछु, तर बिचमा के हुँदैछ भन्ने त्यो भिडियो बनाउँदाखेरि चाहिँ के न के चाहिँ मिस्टेक हुँदैछ मेरोबाट, मलाई पनि फिल हुँदैछ हो। तर यही कुराबाट सिकिन्छ नि त, त्यही भएर म चाहिँ अब जे भए पनि जसो भए पनि ट्राई गर्दै हाल्दै चाहिँ छु। एक न एक दिन पर्फेक्ट हुने हो, हार चाहिँ खानु हुँदैन होइन। अन्त ठिकै छ, मैले अघि भिडियो पनि हालेँ, त्यसमा त कति पनि अब भ्यू गएको छैन। अब भ्यू नजानुको कारण पनि अब आफ्नै गल्ती भनौँ, टाइममा भिडियो नहालेरै हो त्योहरू पनि होइन। तर अब चाहिँ हाल्नुपर्ने छ जस्तो लाग्नु थाल्यो मलाई आफूलाई पनि होइन। सो अब ट्राई गर्दैछु नयाँ नयाँ कुराहरू होइन, हुन्छ होला नि त एक न एक दिन त सोचेको इच्छाहरू पुरा हुन्छ होला। मेरो पनि आफ्नै अडियन्स पाउँछु होला मैले पनि, त्यही आशामा चाहिँ म मेहनत गर्दैछु, सोच्दैछु, नयाँ नयाँ कुराहरू ट्राई पनि गर्दैछु। त्यही हो, अब कतिवटा कुराहरू मिल्दैन भने जस्तो हो, तर पनि ट्राई गर्ने हो, आफ्नो अडियन्स पाउँछु होला म पनि एक न एक दिन त। त्यही सोचेर मेहनत गर्दैछु, जसो भए पनि भिडियो हाल्ने हो। त्यही अब कुरा चाहिँ खासमा। सो त्यही हो, अघि ड्युटीबाट आएर म चाहिँ एकछिन ढलेर त्यही भिडियो हेर्दै चाहिँ आफूले हालेको होइन। अन्त त्यसमा मलाई पनि कुनै कस्तो कस्तो मलाई पनि भएन, ठिकै छ। अब त्यो के गल्तीबाट सिक्ने हो, केही लस हुने होइन होइन। नयाँ कुरा सिकेमा त्यो गल्ती नै भए पनि त्यो कुराबाट केही न केही सिक्ने हो। सो त्यही भएर नयाँ कुरा ट्राई गर्ने हो, गल्ती गर्ने हो, सिक्ने हो, त्यो हो। तर एक दिन पुग्ने चाहिँ पुग्ने हो, जहाँ सोचेको छ त्यो चाहिँ, त्यसको लागि मेहनत चाहिँ गर्ने हो, त्यही हो कुरा। गाइस मेरो चाहिँ फेरि कुकुर ज्याङ्गो उम्केछ, कहाँ गयो अब फेरि खोज्नु पर्ने, वाक्कै लगायो यसले त उम्केर उम्केर। ज्याङ्गो ज्याङ्गो अत्रो अटो अटो साङ्ले जुट्टाएर भएको छ हौ, के भएको थेट। यहाँ माथि कुकुरहरू त भुक्दैछ, अब कतै त्यहाँ पो गयो कि। वाक्कै लगायो वाक्कै लगायो, उम्केको जत्रो ठुलो साङ्ले लगायो भने बल ज्यादा भएर केही छैन। यहाँ माथि भुक्नु त भुक्दैछ, कता यहाँ पो छ कि। यहाँ चाहिँ मैले पानी हाल्दैछु फुलमा।
कटिङमा पानी हाल्दैछ। दिउँसोको घाम त सबै ओइलेछ नि त, आज पुरा घाम लागेको छ नि।
गाइस योहरूको चारो चाहिँ यसरी,
ऊ पर यता आउँछ न,
यो चराहरूको चारो चाहिँ यसरी क्या यहाँ भुइँतिर फ्याल्यो भने पनि यसरी उम्रिँदो रहेछ। अन्त यो यतिकै दियो भने पनि खाँदो रहेछ,
खाँदो रहेछ त्यो घाँस पनि।
यो घाँस पनि खाँदो रहेछ। ठिकै छ त, अन्त रोपिरहनु पनि पर्दैन, टक्कै छरे आफै उम्रिँदो रहेछ। भुइँ माटोमा पनि हुँदो रहेछ कि मलमा, मल पाएर होला हौ है।
यहाँ हेर्न, ऊ यहाँ, यी यहाँ, यी यहाँ।
खोइ यो पनि, यो म हो
पुरा उम्रिरहेको।
सायद मल पाएर होला है, कि के भन्छ?
अँ, त्यही।
तपाईँ अब फुलको ज्ञानी, मल पाएर होला होइन?
मेरो त उम्रिहाल्छ, मैले जे छरेँ त्यही।
आस्सला, यतिको हुनु पऱ्यो नि। राम्रो भयो त अन्त, चराको अब यो चारो किनिरहनु परेन, आफै उम्रिँदो रहेछ, त्यो टिप्दै दिनु बास। ठिक छ त अन्त। ठिकै छ, खाजा आफै उम्रिँदो रहेछ। ए कहाँ झऱ्यो हौ? ठिक छ, पैसा खर्च गर्नु परेन चारोमा, होइन आमा? ट्याक्कै छरिदिने, उम्रिने हो बरु। यसो अब चराको उयो खाना पनि बेत लाग्छ पो छ त। सिलगढीमा लगेर कुनै कति रुपियाँ किलो पो भन्दै थियो त हौ। ज्याङ्गो पाएन त हौ, कहाँ गयो त्यो ज्याङ्गो? ज्याङ्गो, ज्याङ्गो कहाँ माथि भुक्दैछ, अल्छी लाग्यो नि त जानु माथि त। ऊ माथितिर होला, भुक्दैछ त्यहाँतिर। गाइस, 7 बज्न आँटिसक्यो होइन, म चाहिँ कुकुरै खोज्दैछु, आज पनि पाएको नै छुइनँ। कहाँ गयो? अब माथि एकपल्ट जान्छु, त्यहाँ कुकुर भुक्दैछ, त्यहाँ पायो भने ठिकै छ। अब अर्कोपट्टि गयो, म अब अर्कोपट्टि जाँदैछु। ल, यो भ्लग चाहिँ अब पायो आपा पायो कहाँ रहेछ? ल, आप्पाले चाहिँ पायो अरे हौ। अब त्यहाँ कहाँ गएछ भत्ता लाग्नु? कहाँ गएछ साला? कहाँ खै? तँलाई त म त हान्नु कहाँ? तँ चाहिँ फेरि किन एक्साइटेड? बल्ल भेट्यो सालालाई। कहाँ गइस् डुल्नु? ए चाहिँ फेरि ले, ले, ले। मजाले बाँध्ने, यो त चुट्टाएर चुट्टाएर गर्छ। बस। कुकुरले बोलाएको नसुन्दा चाहिँ के अरे?
आजाद भएको होला त्यो।
अनि के भन्यो नि भर्खर?
के भने?
कुकुर के अरे, बहिरा अरे?
बहिरा भएको होला।
आयो, ज्याङ्गोले चाहिँ बोलाएको सुनेन भनेर चाहिँ त्यसलाई चाहिँ ज्याङ्गो बहिरा भयो भन्दैछ आमाले।
धुलाई, धुलाई, धुलाई। बहिरा भयो पक्का, बोलाएको त आउँदैन।
बहिरा भयो भन्छ। गाडी पनि लक गरिदियो भने हुन्छ, पानी पर्ने जस्तो छ हो। यो भ्लग चाहिँ अब यतिमै अन्त गर्न चाहन्छु म। ड्युटीबाट आएर चाहिँ यसो कुकुर खोज्दा नै बित्यो हो। सो अब आजको भ्लग चाहिँ यति नै हो। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा लास्टसम्म। लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, यसो सपोर्ट देखाइदिनुहोस् है त। अब फेरि नयाँ भ्लग भोलि भेटौँ है त।